फिनी रोटी बनाउन पनि सोचेको भन्दा एकदमै सजिलो छ। So let's make fini roti with me. सुरुमा अब हामीले ठुलो बाटा लिन पर्यो हैन, त्यसमा 1 किलो मैदा राखिदिने। मैले चाहिँ त्यसमा चिनी र नुन पनि राखिदिन्छु, अलिकति यत्तिकै खाँदा पनि मिठो हुन्छ भनेर। हजुरहरूले त्यो स्टेप छोड्न सक्नुहुन्छ। थोरै घिउ पनि राखिदिए अनि त्यसलाई राम्रोसँग मिक्स गरिसकेपछि पानी राखेर मैले त्यसको मजाको डो बनाइदिएँ। यतिको भइसकेपछि त्यसलाई अब हामी रेस्ट गर्न राखिदिन्छौँ। 1 घन्टापछि नरमको पिठो बन्छ। त्यसलाई माडेर चाहिँ पोर्सन पोर्सन लगाएर चाहिँ हामीले तेल राखेर त्यसलाई अझै रेस्ट गर्न छाडिदिन्छौँ। अनि फिनी रोटीको लागि हामीलाई साठो पनि चाहिन्छ। त्यसको लागि एउटा बाटामा घिउ राखेर त्यसलाई मजाले मिक्स गर्ने सेतो भइन्जेलसम्म, अनि त्यसमा मसिनो चामलको पिठो राखेर त्यसलाई राम्रोसँग मिक्स गरिदिने। यसको कन्सिस्टेन्सी चाहिँ अलिकति बाक्लो बाक्लो हुनपर्छ। जब हजुरहरू फिनी रोटी बनाउन तयार हुनुहुन्छ, त्यो पोर्सन साइज लिएर चाहिँ त्यसलाई फ्ल्याट आउट गरिदिनु होला। अनि त्यसमा हामी साठो लगाएर चाहिँ त्यसलाई हामीले रोल गरिदिन्छौँ। त्यो रोल बनाएकोलाई चाहिँ राम्रोसँग प्रेस गर्नु होला। अनि फिनी रोटी कत्रो बनाउने हो त्यही अनुसार हामीले त्यो पोर्सन काट्छौँ। अनि त्यसलाई चाहिँ हजुरहरूले मजाले बेल्नुपर्छ। अनि बिचमा दुईवटा धर्को काटिदिने चक्कुले, अनि त्यसलाई मजाले फ्राई गरिदिने। यति गरिसकेपछि त हाम्रो फिनी रोटी is ready.